दर्शकवृन्द नमस्कार। कार्यक्रम सरोकार स्वास्थ्यमा यहाँहरूलाई स्वागत छ। म रिता लम्साल। कार्यक्रम सरोकार स्वास्थ्यमा हामी स्वास्थ्य क्षेत्रका विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग संवाद गर्ने गर्छौँ। नेपालमा अहिले कोरोना संक्रमण बढ्दै गइरहेको छ। कोरोना संक्रमण बढ्दै गएसँगै कोरोना संक्रमितहरूको मृत्युदर पनि बढिरहेको छ। कोरोना संक्रमण र मृत्युदरकै विषयमा स्वास्थ्य मन्त्रालयले नियमित लाइभ अपडेटमा जानकारी गराउने गरेको छ। सँगसँगै स्वास्थ्यका अन्य विषय पनि कोरोना संक्रमण र लकडाउनका कारण प्रभावित हुँदै गएको छ। स्वास्थ्य क्षेत्रको विषय, स्वास्थ्य क्षेत्रका समस्याहरू सधैँ नै संवेदनशील हुने गर्छ। त्यसकारणले हामीले कोरोना संक्रमण र लकडाउनलाई मात्रै जोडेर हुँदैन। कोरोना संक्रमण र लकडाउनका कारण निम्तिएका अन्य स्वास्थ्य समस्याका विषयमा पनि आवाज उठाउनुपर्छ र यो क्षेत्रको समस्यालाई पनि र यो क्षेत्रमा देखिएका र विशेष गरी अन्य रोगसँग सम्बन्धित विषयमा पनि मानिसहरू प्रभावित भएका हुन सक्छन्। त्यसकारणले गर्दाखेरि हामी कोरोना संक्रमण र लकडाउन सँगसँगै निम्तिएका अन्य स्वास्थ्य समस्याको विषयमा पनि संवाद गर्नेछौँ। र आजको कार्यक्रममा हामीले लकडाउन र कोरोना संक्रमणले निम्त्याउन सक्ने र निम्ताइएका मानसिक स्वास्थ्य समस्याको विषयमा संवाद गर्नेछौँ। र संवादको लागि हामीसँग हुनुहुन्छ मानसिक रोग विशेषज्ञ डाक्टर रितेश थापा। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
हजुर, अहिले चाहिँ मैले पृष्ठभूमिमै भनिसकेको छु, लकडाउन र कोरोनाका कारण मानसिक स्वास्थ्य समस्या पनि बढ्दै गइरहेको भनिन्छ, यो कुरा सत्य हो?
हजुर, पक्कै पनि, किनभने यो मात्रै महामारी होइन, पहिला पहिला भएका विश्वमा भएका महामारीले गर्दाखेरि पनि धेरै मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू उत्पन्न भएका थिए। त्यो अनुसन्धानले पनि देखाएको छ। अब यो पनि हाम्रो लागि एउटा नयाँ किसिमको रोग पनि भयो र नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा यो फैलिएको छ।
हजुर।
यसको त्रास छुट्टै छ। त्यसले गर्दाखेरि पक्कै पनि धेरै नै यसले चाहिँ मानिसको मनस्थितिमा अथवा मानसिक स्वास्थ्यमा गहिरो असर पर्दै गइरहेको छ अहिले।
जस्तै मानसिक समस्या बढ्दै गइरहेको छ भनिन्छ, यो लकडाउन र कोरोनाकै कारण भनिन्छ। के कारणले अब यो किन चाहिँ मानसिक समस्या बढ्दै गएको मानिसमा?
यस्तो छ, अब यो कस्तो भयो भने जब यो स्टार्ट भयो भनौँ न, जब सुरुवात भयो 6 महिना जति अगाडि, त्यो बेलामा यो नौलो रोग भयो होइन, फेरि चाइनाबाट सुरुवात भए पनि बिस्तारै फैलिँदै भयो, विश्वव्यापी रूपमा फैलियो, मान्छेहरूको मृत्यु पनि भयो।
हजुर। हजुर।
त्यसले गर्दा मान्छेमा एउटा त्रास पनि उत्पन्न भयो होइन, कस्तो रोग हो, के हो, भोलि हामीलाई लाग्यो भने के गर्ने, अब यसकोबाट अब कसरी बच्ने थाहा पनि थिएन। नौलो खालको रोग भएको भएर WHO पनि सुरु सुरुमा आफै पनि कन्फ्युज थियो होइन, कि अब हरेक हप्ता नयाँ नयाँ अपडेटहरू आउँथ्यो, यस्तो रोग हो उस्तो रोग हो, यसको बारेमा एउटा अन्यलता जस्तो छाएको थियो।
हजुर।
त्यसले गर्दा पनि मान्छेहरूमा एउटा त्रासले गर्दाखेरि पनि कतै मलाई पनि रोग लाग्छ कि, अथवा यो खोकी लाग्नु रोग लाग्नु यो रोग हो कि होइन, कोरोनै हो कि होइन भन्ने, सङ्क्रमित म भएँ कि भन्ने, यसको उपचारमा कुनै पनि औषधि नबनेको भएर पनि भनौँ न यही औषधि ठिक गर्छ भन्ने अहिलेसम्म पनि अनुसन्धान भइ नै रहेको छ।
हजुर।
हालाकि धेरै औषधिहरू यसको प्रयोगमा आइसकेको छ होइन, त्यसबाट चाहिँ सकारात्मक चाहिँ हामीले फल पनि पाइरहेको छौँ। त्यही पनि ठ्याक्कै यही औषधि हो भनेर अझै पनि भन्न सकिरहेको छैन। त्यही कारणले पनि मान्छेहरूमा यो त्रास भएको कारणले पनि चाहिँ यो अलिकति मानसिक स्वास्थ्यमा असर परेको एउटा कुरा भयो।
हजुर।
दोस्रो पाटो अब यसले गर्दाखेरि यसको रोकथामको लागि जुन हामीले लकडाउन भन्छौँ होइन, बन्दाबन्दीको अवस्था जुन भयो, त्यसले गर्दा पनि मान्छे अब आफ्नो दैनिकीबाट टाढा रहेर अचानक एउटा घरभित्र चार दिवारीभित्र बाँधिएर बस्नु परेको अवस्थामा जसमा चाहिँ आफ्नो परिवार साथी कसैसँग पनि सम्पर्कमा आउन नपाउने, आफ्नो अब चाहिँ भनौँ न दैनिक कामहरू पनि गर्न नपाइने कारणले गर्दाखेरि पनि अर्को समस्या उत्पन्न भयो र यो लम्बिँदै पनि गयो होइन।
हजुर। हजुर।
अब अरू रोग भए त ल ठिक छ भनौँ न, जस्तो मलाई जस्तो अब यो भूकम्प भनौँ न, भूकम्प आयो, त्यसमा धेरै क्षतिहरू भयो, तर बिस्तारै बिस्तारै मान्छेले रिकभर गरे होइन। तर यो चाहिँ कस्तो भने लम्बेको लम्बै छ, अब कहिलेसम्म लम्बिन्छ भन्ने पनि थाहा छैन। त्यसले गर्दा पनि मान्छेहरूमा यो लकडाउन पनि लम्बियो।
हजुर।
अहिले जस्तो हामी अहिले यो काठमाडौँमै भन्दाखेरि दोस्रो फेजमा छौँ लकडाउनको होइन, पहिलो लकडाउन पनि त्यति लामो समय भयो। त्यसले गर्दा पनि घरमा बस्दा बस्दै पनि मान्छेहरूमा चाहिँ यो आर्थिक पाटोले गर्दाखेरि पनि अर्को उदासीनता सुरुवात भयो होइन, किनभने यसरी लम्बिँदै गयो भने त बिजनेस व्यापार या चाहिँ आफ्नो जागिर नै खोसिने अवस्था आउन सक्छ या खोसी पनि छ कतिजनाको।
हजुर।
त्यसले गर्दा पनि मान्छेहरूमा डिप्रेसनको समस्याहरू आउन थाल्यो होइन। र विभिन्न कारणले गर्दाखेरि पनि यो कोरोनाले गर्दाखेरि मान्छेमा यो समस्या आइरहेको छ अहिले।
हजुर, जस्तै अब अहिले त लकडाउनको समय छ, कोरोना सङ्क्रमणको त्रास पनि सँगसँगै छ।
हजुर
अब उमेर अनुसार पनि मानसिक स्वास्थ्य अब कसैलाई त्यो तनावको पनि प्रकृति हुन्छ होला उमेर अनुसार।
हजुर हजुर
बालबालिकाहरू स्कुल जान पाएका छैनन्, युवा अवस्थाका अब जुन रोजगारी गरिरहेकाहरू कतिको रोजगारी गुमेको छ, वृद्ध वृद्धाहरूमा पनि त्यस्तै खालको समस्या होला।
हजुर हजुर हजुर।
यो उमेर अनुसार कुन उमेरका व्यक्तिहरूमा चाहिँ कस्तो खालको मानसिक स्वास्थ्य समस्या देखिरहेको छ अहिले?
हजुर, सबै उमेरमा नै देखिया छ भन्नु पर्ला, तर प्रायः जसो हामी कहाँ उपचार गर्न आउनेहरू चाहिँ प्रायः जसो चाहिँ भनौँ न युवा अवस्था भनौँ 18देखि 40, 45, 50 यही उमेरकोहरू नै अलिक बढी सम्पर्कमा आइराख्नु भएको छ भनौँ, चिकित्सकको सम्पर्कमा आइराख्नु भएको छ।
हजुर।
तर बच्चाहरूमा पनि तपाईँले भन्नुभएको जस्तै स्कुल जान नपाएको अवस्था या उनीहरूलाई पनि एउटा अन्यलता होइन, किन स्कुल बन्द भयो अचानक, सुरु सुरुमा त छुट्टी भयो भन्ने कुरा भयो, तर पछि चाहिँ कारण यो लम्बिँदै जाँदाखेरि किन भयो कसो भयो भन्ने चिन्ता पनि आफ्नै ठाउँमा, पढाइको चिन्ता आफ्नै ठाउँमा, अब अलिकति अब अस्तिसम्म त एसईई पनि भएको थिएन, गर्ने कि नगर्ने त्यो अर्को अन्यलता थियो, उहाँहरूमा त्यस्तै किसिमको तनाव।
हजुर।
अहिले पनि इभन अब युनिभर्सिटीहरूमा परीक्षा हुने कि नहुने, कहिलेसम्म नहुने, त्यसको पनि आफ्नै तनाव छ। भनेपछि सबै उमेरमा भए पनि प्रायः जसो चाहिँ यो 18देखि 40, 45, 50को उमेरकोहरूमा चाहिँ अलिक बढी समस्या देखिएको छ भनौँ न।
हजुर, जस्तै मानसिक रोगको त विभिन्न प्रकृति हुन्छ, कडा खालको मानसिक स्वास्थ्य समस्यादेखि सामान्य खालका पनि हुन्छन्।
हजुर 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 हजुर।
अहिले लकडाउन र कोरोनाकै कारण निम्तिएको समस्या चाहिँ खास कस्तो प्रकारको चाहिँ छ?
यसो छ, अब कडा र त्यो भन्ने भन्दा नि एउटै रोगमा धेरै प्रकारको मानसिक रोगहरू हुन्छ होइन।
हजुर।
हामीले अब 150-200 थरीको मानसिक रोग भन्छौँ, तर अब सामान्यतया हामीले सुनिरहेको या हामीले पाउने या जुन समस्या लिएर मान्छेहरू हामी कहाँ आउनुहुन्छ त्यो भनेको डिप्रेसन एउटा भयो, अर्को एङ्जाइटी भन्छौँ होइन। डिप्रेसन भनेको उदासीनता भयो, एङ्जाइटी भनेको चिन्ता रोग या आत्तिने रोग भयो होइन।
हजुर।
त्यसरी नै अब निन्द्रा सम्बन्धी रोग समस्याहरू हुन्छन्। अब यो कारणले गर्दा यो तनावबाट मुक्त हुन मान्छेहरू अथवा रक्सी तथा अब जाँड रक्सी तथा लागु औषधमा पनि जानुभएको छ, त्यो सम्बन्धी समस्याहरू पनि छ। अब हामीले ओसिडी भन्छौँ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ, जुनमा चाहिँ एउटै सोचाइ बारम्बार आइराख्ने र त्यो सोचाइ अनुरूप आफूले काम गर्नुपर्ने। उदाहरणको लागि अब मलाई यो टेबल फोहोर छ भन्ने लाग्छ भने मैले सफा गरेको गरै गर्ने, त्यो सोचाइ आइराख्ने, त्यसलाई ओसिडी भनिन्छ सामान्यतया बुझ्नुपर्दा। अब उहाँ त्यो त्यस्ता पहिलादेखिका बिरामीहरूलाई पनि अलिकति बढेको छ, किनभने हामीले त हात बारम्बार धोउँ भनेका छौँ, हामी जुत्ता बाहिर नछौँ भनेका छौँ भने पहिल्यैदेखि त्यो समस्या भएको मान्छे झन् बढेको छ।
हजुर।
केही केही व्यक्तिहरूमा अब साइकोसिस भन्छौँ, जुन अघि तपाईँले कडा किसिमको मानसिक रोग भन्नुभयो, साइकोसिस भनेको मानसिक असन्तुलन, केही केही व्यक्तिहरूमा त्यस्ता समस्याहरू पनि देखिएको छ।
हजुर।
र यो जुन क्वारेन्टाइनमा बसेर अथवा सेल्फ आइसोलेसनमा बसेर बाहिर निक्लिनु भएकाहरूमा चाहिँ पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ। कुनै पनि ट्रमा, कुनै पनि एउटा ठुलो आघात पुगिसकेपछि त्यो मान्छे त्यो घटनाले उसको दिमागमा असर गर्ने हुन्छ लामो समयसम्म पनि, त्यसलाई हामी पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ।
हजुर।
हो, त्यस्ता पनि समस्याहरू लिएर मान्छे आइराख्नु भएको छ। भनेपछि यो विभिन्न समस्याहरू लिएर र कमन मैले भनेको साधारणतया हामी कहाँ सम्पर्कमा आउने बिरामीहरू चाहिँ यस्ता प्रकारका समस्या लिएर आइराख्नु भएको छ अहिले।
हजुर, जस्तै अहिले अब कोरोना सङ्क्रमणको कारण अब अस्पतालहरूमा खटिने स्वास्थ्यकर्मी, चिकित्सकहरू पनि अहिले मानसिक स्वास्थ्य समस्यामा हुनुहुन्छ भनेर अलि अगाडि एउटा अध्ययनले पनि देखाएको थियो।
हजुर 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 हजुर
कस्तो छ अवस्था? तपाईँ आफै पनि यो क्षेत्रमा काम गरिराख्नु भएको छ।
हजुर, एकदमै एकदमै यो अब फ्रन्ट लाइनमा काम गर्ने भन्छु हामी, अब चिकित्सक, स्वास्थ्यकर्मी, अब सुरक्षाकर्मी, हजुरहरू जस्तो जर्नलिस्ट, पत्रकारहरू जो फिल्डमा गइराख्नु भएको छ, खटिराख्नु भएको छ होइन। अरू त लकडाउनमा छ, तर हाम्रो काम त सधैँ भइरहेछ, डेली हामी एक्सपोज भइरहेछौँ।
हजुर।
त्यसले गर्दा पनि एकदमै धेरै ठुलो त्रास हामीमा छ र सायद मलाई लाग्छ त्यही भएर हामी इन्फेक्टेड पनि बढी भइरहेछौँ होइन।
हजुर।
कतिजना पत्रकारहरू, कतिजना सुरक्षाकर्मीहरू भनेर डेली न्युजमा पनि आइरहेछ। अब चाइनाबाट स्टार्ट भएको, चाइनामा पनि अध्ययन भएको छ हेल्थ केयर वर्कर्सहरूमा स्टडीमा झन् 1300जनामा हेल्थ केयर वर्कर्समा भएको स्टडीमा 50%लाई डिप्रेसन, 40-45%मा एङ्जाइटी देखिया छ भनौँ न। पछिल्लो दिनमा आएर नेपालमा पनि अध्ययनहरू भए होइन, कुनै 400-500को नम्बरमा, कुनै 150-300को हाराहारीमा गर्दाखेरि चाहिँ 30%, 35% अनि कुनै कुनै अध्ययनमा 40%सम्म त्यसरी फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरूमा मानसिक समस्या, कुनै पनि मानसिक स्पेसली डिप्रेसन, एङ्जाइटी र निन्द्रासँग सम्बन्धित समस्याहरू दिएको पाएको छौँ।
हजुर।
त्यही भएर अहिले त सायद अब यो पछिल्लो दिनमा आएको अनुसन्धानहरूको रिपोर्ट आइसकेको छैन, भइ नै रहेको छ। विभिन्न एनजिओजहरूले अथवा डाक्टर साहबहरूले आफ्नै लेभलबाट पनि गरिराख्नु भएको छ।
हजुर।
त्यसको रिपोर्ट आइसकेपछि अझै थाहा होला। यो अब 2-3 महिना, 2 महिना अगाडिको पछिल्लो लकडाउनको बेलाको रिपोर्टहरू हो होइन। यो हेर्दाखेरि त एकदमै धेरै भनौँ न यो स्वास्थ्यकर्मीहरू यसबाट प्रभावित हुनुभएको छ विभिन्न कारणले होइन। कारणमा हामी जाने हो भने अब सबभन्दा प्रमुख कारण त यो फ्रन्टलाइनमा अहोरात्र खटिनुपर्ने एउटा वर्कलोड बढाएको छ उहाँहरूमा।
हजुर।
फेरि आफूलाई सङ्क्रमण हुने मात्रै होइन, आफूले घरमा फर्केर जानुपर्ने, त्यही भएर परिवारलाई सङ्क्रमित म बनाउँछु कि भन्ने पनि त्यो एउटा डर पनि छ।
हजुर।
सुरक्षा सामग्री हामीसँग उपलब्ध छैन, अहिलेसम्म पनि छैन होइन। म आफै पनि एउटा चिकित्सक सङ्घको केन्द्रीय सदस्यको नाताले भन्न पर्दाखेरि सुरुमै पनि हामी गएको थियौँ, विभिन्न अस्पतालहरू जान्थ्यौँ, त्यो बेलामा पनि डर एकदमै थियो, किनभने सुरक्षा सामग्री नै थिएन।
हजुर।
त हामीलाई पनि थाहा छ होइन, एउटा ग्लोभ्स किन्नलाई, एउटा मास्क किन्नलाई 300-350 रुपियाँसम्म तिरेर किन्नुपर्ने अवस्था थियो होइन, त्यही पनि पाइँदैन थियो राम्रोसँग।
हजुर।
त्यसले गर्दा पिपिई त धेरै परको कुरा हो होइन, नेपाल सरकारले जति गफ हाने पनि त्यो अब उपलब्ध थिएन भन्ने कुरा हामीले पनि जानकारी आयौँ हामी विभिन्न स्वास्थ्य संस्था जाँदाखेरि।
हजुर।
त्यसको अभावले गर्दाखेरि पछिल्लो दिनमा आएर स्यालेरीको होइन, उहाँहरूले पाउनु पर्ने एक त सुरक्षा छैन, त्यो माथि स्यालेरी छैन, काटिएर आउँछ, 2 महिनादेखि पाएको छैन, यस्ता कम्प्लेनहरू। र बिचबिचमा यो स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था तोडफोड तथा स्वास्थ्यकर्मीहरूलाई हातपात गर्ने पनि घटनाहरू पनि भयो।
हजुर।
त्यसले गर्दाखेरि पनि धेरैजना मान्छे यस्तो अवस्थामा पनि खटिनु परेको छ, उल्टो चाहिँ हामीलाई नै यसरी कुटपिट हुन्छ, गाली गलौज हुन्छ भन्ने कुराहरू आयो। जब जब स्वास्थ्यकर्मीहरू, डक्टर्सहरू अनि स्टाफ नर्सहरू सङ्क्रमित हुँदै जानुभयो, क्वारेन्टाइनमा जानुभयो, उहाँहरूलाई गरिने अपहेलनाका कुराहरू पनि आए बाहिरहरू होइन।
हजुर।
स्टिगमा, हामीले डिस्क्रिमिनेसन भन्छौँ, मिडियामा पनि आयो होइन।
हजुर।
त्यो भनौँ नाम चलेका सिनियर डक्टर साहबहरूलाई पनि चाहिँ घरमा गएर स्टिकर टाँस्नेदेखि लिएर अपहेलना गर्नेदेखि लिएर त्यस्ता घटनाहरू पनि आए। त्यसले गर्दाखेरि झन् बढी यसको मानसिक असर भएको छ होइन।
हजुर।
दिनरात खटिनु पनि परेको छ, आफू सङ्क्रमित भयो भने फेरि यस्तो टाइपको अपहेलना सहनुपर्छ कि आफूले, परिवारले होइन, समाजमा भनेर त्यो चिन्ता बढेको छ पक्कै पनि होइन।
हजुर।
पछिल्लो घटना भनेको बानेश्वरको घटना हो होइन। त्यसले गर्दा पनि अब एकदमै धेरै मानसिक रूपमा चाहिँ हामी एकदमै कमजोर भएको र यो मोटिभेसन लेभल एकदम कम भएको चाहिँ मैले प्रत्यक्ष रूपमा पाएको छु। हजुर, एकदमै। अब सुरुदेखि नै तपाईँले जुन भन्नुभयो सरकारले गर्नुपर्ने भने नि, मैले सुरक्षा सामग्री उपलब्ध भएन होइन, त्यो न्युजमा पनि आएकै कुरा हो होइन।
हजुर। एकदमै।
जति उपलब्ध गराउन पर्ने थियो त्यति नभइसकेपछि सबभन्दा पहिलो ठुलो कुरा त आफ्नै सुरक्षा हो नि त होइन। आफूले न मास्क पाएन, आफूले ग्लोभ्स पाएन भने कसरी चाहिँ उपचार गर्ने भन्ने कुराहरू भएको थियो। पिपिई भनेको धेरै ठुलो कुरा भयो, त्यो पनि पिपिईको पनि क्वालिटी, त्यसको पनि 3टा लेयर हुन्छ, धेरै कुराहरू हुन्छन्।
एकदम।
त्यो त झन् परको कुरा भयो, एउटा कुरा भयो। दोस्रो कुरा अब जोखिम भत्ताका कुराहरू, उहाँहरूले पाउनुपर्ने स्यालेरी कटौतीको कुराहरू भयो। एक त खटिनु परेको छ, त्यो माथि स्यालेरी छैन होइन, जागिर छोड्न पनि मिलेन, काम गर्नै पर्यो। यस्तो बेलामा भागेर गयो भने फेरि अर्कै त्यसको चाहिँ प्रतिफल हुन्छ भनौँ न समाजमा पनि होइन।
हजुर।
स्वास्थ्यकर्मी भागेर कहाँ जाने होइन, उपचार गर्नै पर्यो भन्ने छ भनेको एउटा प्रेसरमा काम गर्नुपर्ने अवस्था थियो। एउटा तपाईँले भने जस्तो मानसिक तनावलाई व्यवस्थापन गर्ने भनेको उपायमध्येमा एउटा त यो पनि हो नि, आफू सुरक्षित महसुस भयो भने कतिपय मानसिक तनाव यसै पनि कम हुन्छ होइन।
हजुर।
त्यो भएन एउटा कुरा। अर्को कुरा चाहिँ पहिलादेखि नै मानसिक समस्या भइरहेकाहरूमा त यो झनै पनि बढ्यो, चाहे त्यो कुनै पनि निकायमा काम गर्ने व्यक्ति होस् होइन, जनमानस होस् या स्वास्थ्यकर्मी नै होस्, उनीहरूमा अब विभिन्न कारणले गर्दा बढ्यो। एउटा एक त कोरोनाले गर्दा बढ्यो, अर्को कुरा लकडाउनमा बाँधिएर बस्नुपर्ने कारणले गर्यो। अघि नै मैले भने जस्तो एङ्जाइटी बढ्यो।
हजुर।
एङ्जाइटी भनेको आत्तिने रोग, चिन्ता रोग होइन, मलाई केही रोग लागेको छ कि, मलाई केही हुन्छ कि, मलाई सास फेर्न गाह्रो भयो, मलाई मुटु ढुकढुक भयो भनेर पहिलादेखि जसलाई एङ्जाइटी छ उसलाई त झन् कोरोना आएपछि त ए मलाई पनि भयो कि भनेर त झन् बढ्ने नै भयो होइन। ओसिडीको कुराहरू गरेँ मैले। आर्थिक पाटोले गर्दाखेरि डिप्रेसनका बिरामीहरू जुन पहिलादेखि झन् डिप्रेसनमा हुनुहुन्थ्यो उहाँहरूलाई झन् बढी यो डिप्रेसनले गाजेको अवस्था पनि छ होइन।
हजुर।
अब म कमाउन सक्दिनँ, अब जागिर पनि छुट्यो, मैले बालबच्चा कसरी पाल्ने होइन, कसरी हुर्काउने, मेरो भविष्य नै अन्धकार छ, कति लामो समयसम्म जाने हो भन्ने पनि छ। विदेशबाट आउनुभएकाहरूमा त्यस्तै किसिमका समस्याहरू छन्। नेपालमा आएको छ, बोर्डरमा रोकिया छ, क्वारेन्टाइनमा लगेर थुनिया छ, मान्छेभन्दा पनि भेडा बाख्रा जस्तो एउटै क्वारेन्टाइनमा सयौँ हजारौँ उसमा छ।
हजुर।
त्यसपछि कति दिन बस्ने पनि थाहा छैन। मिडियामा आएको अनुसार राम्रोसँग खानपिनको पनि व्यवस्था छैन, शौचालयको व्यवस्था छैन, भनौँ न आधारभूत जुन भने।
क्वारेन्टिनमा भागेका घटना, आइसोलेसनमै भागेका घटनाहरू जुन देखिए त्यो पनि एउटा मानसिक स्वास्थ्य उहाँहरूमा चाहिँ मानसिक रूपमा नै समस्या देखियो त्यो क्वारेन्टिनको बसाइले गर्दा, आइसोलेसनको बसाइले गर्दा भन्न खोज्नु भएको।
हजुर, मानसिक रोग भनेर भन्न मिल्दैन, त्यसको लागि त मैले उहाँहरूको मानसिक स्वास्थ्यको जाँच नै गर्नुपर्ने हुन्छ।
हजुर।
तर मानसिक तनाव पक्कै पनि हो, किनभने अब विदेशबाट आएर यहाँ घर जान पाएको छैन, परिवारबाट टाढै बसिएको छ र त्यहाँ पनि व्यवस्थित नभएको भएर यहाँ बस्नुभन्दा त बरु घरमै म चाहिँ ठिक छु भन्ने मैले अघि नै भने नि, जबकि मान्छेको चाहिँ आधारभूत चाहिँ आवश्यकताहरू पनि पुरा हुँदैन, त्यसपछि यो भाग्ने अथवा कुनै पनि अब घटनाहरू घट्ने हुन्छ नै होइन।
हजुर।
मान्छे तनाव चाहिँ व्यवस्थापन गर्न सक्दैन होइन, सायद परिवारले पनि भन्यो होला त्यस्तो ठाउँमा बस्नुभन्दा बरु भागेर आइज, यहाँ घरमै ठिक छ, बरु खाना बस्न सुत्न त राम्रोसँग पाइन्छ भन्ने पनि भन्यो होला। त्यही भएर मानसिक रोगभन्दा पनि मानसिक तनाव पक्कै पनि थियो उहाँहरूलाई र हुन्छ नै पनि होइन।
हजुर।
त्यस्तो अवस्थामा बस्नु पर्दा
त्यसले भोलि मानसिक रोग नै निम्ताउन सक्ने सम्भावना कतिको हुन्छ?
पक्कै पनि हुन्छ, किनभने यो पहिलाको पहिलाको महामारीमा गरेको अनुसन्धानले देखाएको पनि कुरा हो। क्वारेन्टाइनमा बसेको चाहिँ बसेकाहरूमा पछि अध्ययन गर्दाखेरि लामो समयसम्म यसका असरहरू देखिया छ, मानसिक असरहरू देखिया छ।
हजुर।
मैले अघि नै भने जस्तो anxiety, post traumatic stress disorder होइन, त्यही बेलाको झझल्कोहरू आइराख्ने, त्यो डिस्क्रिमिनेसन जुन भएको छ, अपहेलना भएको छ, त्यसको बारेमा सोचाइहरू आइराख्ने, आफूमा एउटा आत्मग्लानी जस्तो हुने, मैले आफ्नो परिवारलाई चाहिँ सुरक्षित राख्न सकिनँ भन्ने खालको आत्मग्लानीहरू हुने, त्यसले गर्दाखेरि हाम्रै स्वास्थ्यकर्मीहरू भनौँ न, स्वास्थ्यकर्मी विश्वमा भएका स्वास्थ्यकर्मीहरूले चाहिँ जागिरै छोड्नु परेको, यस्तो जागिर खाँदिनँ भन्ने जस्तो त्यो डरहरू भइराख्ने, जागिर छोड्ने, यस्तो लामो समयसम्म पनि यसका असरहरू भएको छन्। आत्महत्याका कुराहरू पनि बिचबिचमा आइ नै रहेको छ होइन त्यो बेलामा।
हजुर। हजुर, जस्तै हामीले चिकित्सकमा पनि अब यो कोरोनाको त्रास सँगसँगै मानसिक स्वास्थ्य समस्याका लक्षणहरू देखिन थालेको, तनाव देखिन थालेको, क्वारेन्टिनमै अब मान्छेहरूमा पनि प्रब्लम देखिन थालेको, सबैमा समग्रमा प्रब्लम देखिरहेको भन्ने कुरा छ। सरकार कोरोना नियन्त्रणको लागि लागि परिरहेको छ होइन, लागिरहेछौँ भन्ने दाबी पनि गरिरहेको छ सरकारले। यो क्वारेन्टिनमा आइसोलेसनमा भएका व्यक्तिहरूका लागि अनि जुन त्यसमा खटिने स्वास्थ्य कर्मीहरूका लागि सरकारले मानसिक स्वास्थ्यको हिसाबले चाहिँ नहेरेको हो, के देख्नुहुन्छ?
प्रयास गरेको हो भन्ने मैले समाचारमा सुन्न पाएँ, किनभने कति एनजिओको मार्फतबाट क्वारेन्टाइनमा बस्ने भनौँ न उहाँहरूलाई चाहिँ काउन्सिलिङहरू गर्ने, मनोपरामर्शहरू दिने चाहिँ कति एनजिओले गरिराख्नु भएको छ भन्ने सुने हो केही केही ठाउँमा, तर सबै ठाउँमा छैन होइन।
हजुर। हजुर।
जुन कि यो मानसिक पाटो पनि धेरै ठुलो पाटो हो यो महामारी अथवा यस्तो बेलाको विपदको बेलामा होइन, जसरी भूकम्पको बेलामा थियो होइन, त्यसरी अहिले पनि थियो।
हजुर।
सुरुवाती दिनदेखि नै त्यसकोमा चाहिँ ध्यान दिनुपर्ने थियो, तर जति त्यही त अब हरेक क्वारेन्टाइन सेन्टरमा अब हाम्रो विडम्बना, अब हामीले विरोध मात्रै गरेर त हुँदैन, तर पनि विडम्बना के छ भन्दाखेरि मानसिक स्वास्थ्यको त छोडिदिउँ होइन, शारीरिक स्वास्थ्यकै जाँच भएन क्वारेन्टाइनमा, भयो त भएन नि।
कसरी ध्यान दिनुपर्थ्यो सरकारले चाहिँ खास? हजुर।
मान्छेहरू कति दिनसम्म चाहिँ डायरिया लागेर खाना नपाएर ज्वरो आएर पनि पछि मृत्यु भयो भन्ने खबरहरू पनि आयो। शारीरिक स्वास्थ्यको जाँचै भएन, आधारभूत आवश्यकता पनि पुरा गरिएन, खानपिनमा सायद गडबडी भयो भने मानसिक स्वास्थ्यको त धेरै परको कुरा भयो, तर हुनुपर्ने थियो, किनभने क्वारेन्टाइनमै आत्महत्या गरेका समाचारहरू पनि आए।
मानसिक स्वास्थ्य परको कुरा भयो। एकदमै।
किन आए त भन्दाखेरि त्यहाँ बस्ने मान्छेको कुनै पनि व्यक्तिलाई हेर्नुहोस् यस्तो हुन्छ, आज हामी सुरक्षित छौँ या स्वस्थ छौँ, भोलि मलाई कोरोना लाग्यो या अरू कुनै लाग्यो, डायबिटिजै भयो या प्रेसरै भयो भन्ने बित्तिकै मान्छेमा अलिकति डिस्टर्बेन्स हुन्छ होइन, मानसिक तनाव बढ्छ, ए मलाई यो रोग लाग्यो भनेर तनाव, रोग लाग्ने बित्तिकै मान्छेमा अलिकति तनाव त हुन्छ नि होइन, मलाई फलाना रोग लाग्यो भनेर।
हजुर।
यस्तो देश विदेश विश्वभरि महामारी फैलिएको अवस्थामा त झन् धेरै नै तनाव हुने नै भयो त्यो पोजिटिभ आउने बित्तिकै। त्यसलाई अब तनाव व्यवस्थापन गर्ने हरेक व्यक्तिको आफ्नो तरिका हुन्छ, सबैले उचित व्यवस्थापन गर्न सक्दैन होइन। हामीले के गर्नु पर्थ्यो भने क्वारेन्टाइनमा छुट्टै साइकोसोसल काउन्सिलर अथवा मनोपरामर्शकर्ता अथवा दाताहरू जसले काउन्सिलिङ गर्नुहुन्छ उहाँहरूको लागि खटाएर हामीले चाहिँ के छ त अवस्था होइन, जस्तो मलाई पोजिटिभ आयो आज मानिलिउँ भोलि मलाई पोजिटिभ आयो, म आइसोलेसनमा जान्छु, कसैले मसँग बसेर कुरा त गर्नु पऱ्यो नि, तपाईँ यस्तो यस्तो हुनुहुन्छ चिन्ता गर्नु पर्दैन होइन, यो त 10 दिन 15 दिन बसेपछि ठिक भइहाल्छ, यसरी चाहिँ सर्दैन, यसको बारेमा इन्फर्मेसन के छ, राइट इन्फर्मेसन के छ, जानकारी त पाउनु पऱ्यो नि मान्छेले।
हजुर।
ए तँलाई पोजिटिभ आयो भने चाहिँ लगेर हालिदिएको छ, अब त्यहाँ कसरी बसेको छ, के छ, उसको मानसिक अवस्था के छ, परिवारसँग एउटा डिस्कनेक्ट भएको छ नि त, सपोर्ट छैन नि त, त्यो हुँदाखेरि त हामीले प्रोफेसनल हेल्प चाहिने पर्ने हुनसक्छ। पहिल्यैदेखि नै त्यसरी छुट्याएर राख्नुपर्ने थियो या आवश्यकता पऱ्यो भने यो नम्बरमा कन्ट्याक्ट गर्नु भन्नुपर्ने थियो एउटा कुरा। अर्को कुरा स्क्रिनिङ गर्नुपर्ने थियो, केही दिनपछि गएर क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको के छ त मानसिक अवस्था अहिले जाँच होइन, जसरी शारीरिक अवस्थाको जाँच हुन्छ त्यसरी नै मानसिक अवस्थाको जाँच गर्नुपर्ने थियो र उहाँहरूमध्येमा कसैलाई त्यसरी समस्या बढ्दैछ भने त्यही बेलामा एड्रेस गर्ने अथवा पछि पनि सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले के पर्यो भनेर नम्बरहरू छोडिदिने गर्नुपर्ने थियो, जुन भएन मलाई लाग्छ।
हजुर।
त्यही भएर पनि केही घटनाहरू घटे, हुन त त्यो आफ्नै कारण अरू पनि कारणहरू थिए होला, तर मानसिक तनाव चाहिँ प्रमुख थियो भन्ने मलाई लाग्छ होइन। भने यो सबै कुरा यसलाई चाहिँ एउटा कोरोनालाई एउटा रोग हो, एउटा भाइरस हो भनेर मात्रै लिएर हुँदैन क्या यस, किनभने यो त भाइरस त मैले भने नि सबैजनालाई कोरोना पोजिटिभ हुने बित्तिकै मृत्यु हुने पनि होइन, सबैजना हस्पिटलाइज हुनुपर्ने पनि होइन, सबैजनाको मृत्यु हुने पनि होइन, के अरे सबैजना आइसियुमा जाने पनि होइन होइन, अधिकांश त ठिकै हुने हो।
तर जुन त्रास यसले उत्पन्न गरेको छ नि त्यसलाई कम गर्न चाहिँ सरोकार निकायबाट तपाईँ हामी जस्तो सञ्चारकर्मी या स्वास्थ्यकर्मीले, मनोचिकित्सकहरूले चाहिँ मनोविदहरूले प्रयास चाहिँ गरि नै राख्नुपर्छ जस्तो लाग्छ। नभए यसको असर चाहिँ कोरोनाबाट हामी मुक्त हुन्छौँ, तर यो त्रासबाट चाहिँ हामी मुक्त हुन हामीलाई धेरै नै टाइम लाग्न सक्छ कि।
हजुर, जस्तै अहिले पनि बिरामीहरू यो मानसिक स्वास्थ्य समस्याका लक्षणहरू देखेका कतिपय बिरामीले हजुरलाई सम्पर्क गर्छन् होला, अस्पतालमा पनि आउँछन् होला।
हजुर हजुर।
अहिले ती आएका बिरामीहरूले चाहिँ आफूमा कस्तो खालको समस्याहरू बढी सुनाउनुहुन्छ?
अहिले त्यही त अब मैले भने नि, अब त्यो रोग अनुसार हुन्छ। जस्तो हामीले जब लकडाउन सुरु भयो, कोरोना आयो, त्यो बेलामा फोन सम्पर्कबाट नै धेरैले परामर्श दिनुभयो। किन भन्दाखेरि अस्पतालमा आउने चाहिँ त्यो नै थिएन होइन, साधनहरू नै थिएन, आउन नै पाइएन।
हजुर।
त्यो बेलामा जब स्टार्ट भयो त्यो बेलामा चाहिँ भाइरससँग सम्बन्धितै बढी जिज्ञासा हुन्थ्यो क्या। जस्तो मलाई ज्वरो आइरहेछ, घाँटी अलिअलि दुखिरहेछ होइन, मलाई कोरोना भयो कि डाक्टर साहब होइन, यो कोरोना हो कि होइन, मलाई ज्वरो यति दिन नाप्दाखेरि यति यति आयो होइन, मलाई खान मन लाग्दैन, मलाई कोरोना भयो कि भएन भनेको यो रोग कोरोनासँग सम्बन्धित नै प्रश्नहरू बढी हुन्थ्यो होइन।
हजुर।
पछि पछि बिस्तारै बिस्तारै चाहिँ अनि डर लाग्न थाल्यो, मलाई मुटु ढुकढुक हुन्छ, रातभरि निद्रा लाग्दैन, छटपटी हुन्छ होइन, मलाई रोगै लागिसक्यो कि म मर्ने नै भइसकेँ कि, अब म घरमा बसौँ कि अस्पतालमा जाउँ, परिवारसँग बसौँ कि नबसौँ, उनीहरूलाई पनि सर्छ कि भने एङ्जाइटीको समस्याहरू बढी आयो। पछिल्लो दिनमा जब लकडाउन बढ्दै गयो त्यसपछि अन्यलता पनि थपिँदै गयो। कति दिन लकडाउन हुने हो, के हुने हो, बिजनेस व्यापार डाउन भयो, तलब आएन, अनि त्यसपछि मानिसमा चाहिँ एक्लोपन होइन, एउटा चाहिँ उदासीनता बढ्न थालेछ होइन, कि अब यो यस्तै भइरह्यो भने त अब मैले आफ्नो काम गर्न सक्दिनँ, मेरो जागिर खुस्किन्छ, मेरो चाहिँ परिवारलाई मैले पाल्न सक्दिनँ होइन, आफ्नो चाहिँ खानपिनमै आफूलाई चाहिँ समस्या हुनसक्छ, भनौँ न हातमुख जोड्ने समस्या हुनसक्छ, कसरी बाँच्ने भन्ने टाइपको यो चाहिँ डिप्रेसनसँग सम्बन्धित चाहिँ समस्याहरू आउन थाल्यो। भनेपछि यही सम्बन्धित नै हो। मैले एकदमै कम मात्रै व्यक्तिहरू चाहिँ कोरोनासँग सम्बन्धित नै समस्या भएर चाहिँ साइकोसिस अथवा मानसिक सन्तुलन नै गुमेको चाहिँ मैले एकदमै कम पाएँ होइन, पछिल्लो लकडाउनको बेलामा।
हजुर हजुर।
तर त्यस्ता व्यक्तिहरू पनि आउनुभयो जो मानसिक सन्तुलन नै गुम्यो होइन, मलाई भाइरस छ भनेर धेरैचोटि जाँच गर्ने, धेरैचोटि ऊ गर्ने, मलाई यसले सार्दियो भन्ने शङ्का गर्ने होइन, डिल्युजन भन्छ, त्यस्ता किसिमको भ्रमहरू उहाँहरूमा उत्पन्न भएर साइकोसिसमै गएर भर्नै गरेर राख्नुपर्ने पनि अवस्था भयो केहीमा होइन।
हजुर हजुर।
र केहीमा मैले अघि नै भने जस्तै यो ओसिडीको सिम्टम्सहरू बढेको पनि पाएँ। मुख्यतया यही नै सिम्टम्सहरू लिएर अहिले पनि आउनुहुन्छ बिरामीहरू होइन।
हजुर।
सो अब अहिले बिचमा अलिकति लकडाउन खुली खुली भएपछि अलिकति राहत जस्तो महसुस गर्नुभएको थियो, फेरि बढ्यो। भनेपछि यो अझै पनि यो समस्या चाहिँ बढ्दै जान्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तै कोरोना सङ्क्रमण पनि घट्या छैन, लकडाउन पनि जारी नै छ देशभरका विभिन्न ठाउँमा, अनि समस्यामा पनि छन् मान्छेहरू। अहिले त झनै सरकारले होम आइसोलेसनको कन्सेप्ट लिएर आएको छ, लक्षणविहीन सङ्क्रमितहरूलाई चाहिँ होम आइसोलेसनमै राख्ने भनेको छ। यसले गर्दा पनि उहाँहरूमा पनि समस्या देखिन सक्छ होला, होल परिवारमै देखिन सक्छ होला, त्यो सङ्क्रमित जो हुनुहुन्छ उहाँमै देखिन सक्छ होला। उहाँहरूलाई कसरी यो मानसिक स्वास्थ्य समस्याबाट चाहिँ मुक्त गराउने?
यस्तो अब होम आइसोलेसनमा किन बस्नु राख्नु पर्यो भन्ने यो अब त्यो बाहिर पनि प्र्याक्टिस भइरहेको कुराहरू हो। किनभने जब सङ्क्रमण एकदम बढ्छ अथवा सङ्क्रमित एकदम बढ्छ, अस्पतालमा बेडहरू पाइँदैन।
हजुर।
अब हाम्रो तयारी राम्रो भएन, हामीले 6 महिनामा के तयारी गऱ्यौँ त, कतिवटा अस्पताल बनायौँ, कतिवटा भेन्टिलेटर थप्यौँ, अब गफ त धेरै ठुल्ठुला भए तर भएन नि त। त्यही भएर अस्पतालमा बेड नभएरै अब अहिले हामी होम आइसोलेसनमै बसौँ होइन, सिम्टम्स नआएसम्म चाहिँ अस्पतालमा भर्ना नहौँ भन्ने अवस्थामा पुग्यो हो नि त। हामीसँग पर्याप्त मात्रामा बेडहरू होइन अथवा उपकरणहरू भएको भए त्यो सायद आवश्यकता थिएन होला। अब पछिल्लो 6 महिना आएपछि अहिले बल्ल केही नगरपालिका महानगरपालिकाहरूले चाहिँ अब यति बेडको अस्पताल थप्ने रे, यति बेड थप्ने रे भनेर आइरहेछन् भनेपछि त्यो बाध्यता हामीमा छ। तर होम आइसोलेसन बाहिर पनि प्र्याक्टिस चाहिँ भएको हो, नभएको होइन होइन। अब होम आइसोलेसनमा बस्दाखेरि पनि हुन त नेपाल सरकारले गाइडलाइन बनाएको छ, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, कसरी बस्ने भनेर।
हजुर।
तर त्यो गाइडलाइन सबैले फलो गर्छ या मान्छ कि मान्दैन भने चेक एन्ड ब्यालेन्स कसले गर्ने, कहीँ केही छैन होइन। जस्तो म होम आइसोलेसनमा बसेको छु, मैले त्यो फलो गरेको छु कि छैन, कसलाई कसरी थाहा हुन्छ, सरकारलाई कसरी थाहा हुन्छ होइन।
एकदम।
फेरि होम आइसोलेसनमा को बस्ने नबस्ने, हामीले भन्छौँ वृद्ध वृद्धा दीर्घ रोगीहरू यदि सङ्क्रमित भयो भने होम आइसोलेसनमा राख्नु हुँदैन, उहाँहरूलाई जुन बेलामा पनि समस्या आउन सक्छ होइन, तुरुन्तै लानुपर्ने हुन्छ जस्तो भनेर भनी पनि रहेछन् विज्ञहरूले होइन। भनेपछि यो क्लियर कट कति कुराहरू मान्छेहरूमा कन्फ्युजन पनि छ होइन।
हजुर।
कन्ट्र्याक्ट ट्रेसिङका कुराहरू त त्यो त छोडिदिउँ, त्यो त अरू नै पाटो भयो, त्यो त छँदै छैन भने पनि हुन्छ, अथवा इफेक्टिभ भएको छैन होइन। र कतिजनाहरूले मलाई सम्पर्क गर्नुहुन्छ कि म पनि एक्सपोज भएको थिएँ तर मलाई कसैले नि फोन गरेन, अनि मान्छेहरू आफै जानकार भएर पनि आइसोलेसनमा बसेको अवस्था छ। त्यो बेला पनि तनाव हुन्छ पक्कै पनि। त्यही भएर होम आइसोलेसनमा बसेको जो व्यक्तिहरू बसिराख्नु भएको छ, पहिलो कुरा त नेपाल सरकारले अथवा स्वास्थ्य मन्त्रालयले जारी गरेका जो निर्देशनहरू छन् त्यो निर्देशन राम्रोसँग पढ्नु पर्यो होइन। त्यसमा के कुरा गर्न मिल्छ के कुरा गर्न मिल्दैन भने क्लियर कट लेखाएको छ, लामो छ तर त्यो फलो गर्नै पर्छ, किनभने आफूलाई र आफ्नो परिवारलाई जोगाउने हो भने त्यो फलो गऱ्यो भने पनि हामी चाहिँ ढुक्क भएर होम आइसोलेसनमा बस्न सक्छौँ।
हजुर।
पहिलो कुरा आत्तिनुपर्ने कुरै छैन, किन भन्दाखेरि यो विदेशमा पनि मैले अघि नै भने विदेशमा पनि प्र्याक्टिस भएको, जब बेडहरू अकुपाई धेरै हुन थालेपछि अलिक सिरियस बिरामीलाई प्राथमिकता दिनेको लागि के अरे लक्षण नभएका बिरामीहरूलाई राख्ने हो होइन।
हजुर।
र होम आइसोलेसनमा बस्ने बित्तिकै सबैजना मान्छे सिरियस भइहाल्छ भन्ने पनि त्यो पनि हामीले बुझ्नु पऱ्यो।
हजुर।
त्यही भएर आफूले आफूमा आत्मग्लानी गर्ने काम गर्नु भएन। मैले भने त्यो क्राइटेरिया हामीले फुलफिल गऱ्यौँ भने अथवा त्यो नियमहरू हामीले पालना गऱ्यौँ भने कसैलाई पनि सङ्क्रमण फैलिँदैन, त्यसरी बुझ्नु पऱ्यो हामीले।
हजुर, जस्तै डाक्टर साहब, यो कोरोना सङ्क्रमणले निम्ताएको समस्या, मानसिक स्वास्थ्य समस्या जुन छ, तनावहरू छ, सबैलाई तनाव छ, तर कतिपयले चाहिँ व्यवस्थापन गर्न सक्दैनन् होइन।
हजुर,
यो हुँदा अब कस्तो अवस्थामा चाहिँ पारिवारिक खुसीले पनि एउटा व्यक्तिलाई मानसिक तनावबाट मुक्त दिलाउँछ, कतिपय कस्तो अवस्थामा चाहिँ अब चिकित्सककै परामर्श लिनुपर्छ, यो पनि भनिदिनुहोस् न।
दुईवटा कुरा भयो। अब यहाँ हामीले अघि नै लकडाउनमा बस्दाखेरि कसरी आफूलाई भनौँ मानसिक रूपमा स्वस्थ राख्ने भन्ने कुरा भयो, फेरि होम आइसोलेसन भने फेरि फरक कुरा हो।
हजुर।
किनभने लकडाउन मात्रै हुँदाखेरि हामी परिवार सबै एक ठाउँमा बस्नुपर्ने, आफ्नो चाहिँ रचनात्मक कुरामा, सृजनशील कुरामा बढी ध्यान दिने, पारिवारिक एउटा चाहिँ भेटघाट भनौँ न, आफ्नो भित्र भनौँ न, घरभित्र पनि त कार्यक्रमहरू गर्न सकिन्छ, आफ्नो भावनाहरू साटासाट गर्न सकिन्छ, समय बिताउन सकिन्छ, आफ्नै खेतबारीमा अथवा आफ्नो बारी बगैँचामा आफूले काम गर्न सकिन्छ, नयाँ सिपहरू सिक्न सकिन्छ। कतिजनाले त्यो पनि गर्नुभयो होइन। जस्तो अब कोही पेन्टिङ गर्ने, ड्रइङ गर्ने, म्युजिक सिक्ने, नाच्ने, गाउने होइन। कतिजना टिकटकमा पनि कतिजनाले बढी चलाउन थाल्नुभयो, हिट पनि हुनुभयो होइन। त्यसले पनि तनाव व्यवस्थापन गरेको मैले पाएको छु होइन। अनि त्यो विभिन्न कुरामा आफूलाई अल्झाएर व्यस्त राखेर होइन, आफ्नो खानपिनमा ध्यान दिएर, अब निन्द्रा जुन छ, निन्द्राको प्याटर्न छ त्यो चाहिँ रेगुलर जुन रुटिन छ हाम्रो, पहिलादेखि हामी काम गर्न जाँदा या स्कुल जाँदाखेरि जुन रुटिन हामी फलो गर्थ्यौँ त्यो रुटिन राखेर पनि कायम राखेर पनि हामी स्वस्थ रहन सक्छौँ। त्यो चाहिँ लकडाउनको बेलामा हामीले गर्ने मानसिक रूपमा हामी स्वस्थ हुनलाई गर्ने कुरा हो। अर्को कुरा के भने हामी चाहिँ फिजिकल डिस्टेन्सिङ मेन्टेन गरे हो, सोसल डिस्टेन्सिङ होइन।
हजुर।
त्यो कुरा बुझ्नु पऱ्यो। हामी सम्पर्कमा बस्नु पऱ्यो नि, साथीभाइको सम्पर्कमा बस्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो, कसलाई कसो छ के छ भन्ने कुराहरू सोध्नु पऱ्यो, आफ्नो कुराहरू राख्नु पऱ्यो, सुन्नु पऱ्यो होइन, रमाइलो गफहरू गर्न सकिनु पऱ्यो, भिडियो च्याटिङका कुराहरू छन्, ग्रुप च्याटिङका कुराहरू छन् होइन, त्यसरी पनि आफूलाई व्यस्त राख्न सकिन्छ होइन। अर्को कुरा चाहिँ यो जुन समाचार होइन, समाचार चाहिँ यो गलत समाचार त नभनौँ, तर सोसियल मिडियामा देख्ने जे कुरालाई पनि फलो गर्ने होइन, नकारात्मक समाचारहरू बढी फलो गर्ने, सेयर गर्ने, त्यसले गर्दाखेरि चाहिँ बढी नकारात्मक सोचाइहरू बढेको मैले मान्छेहरूमा पाएको छु र एङ्जाइटी त्रास पनि बढाएको छ होइन। त्योबाट टाढै रहनु पर्यो। कोरोनासँग सम्बन्धित हरेक आधी घन्टामा सुन्नुपर्छ भन्ने छैन। डब्लुएचओले त दिनमा 2 पटक सुने पुग्छ, समाचार अपडेट लिए पुग्छ भन्ने कुरा पनि भएको छ। त्यही भएर सोसियल मिडियालाई पनि कसरी युज गर्ने पनि हामीले बुझ्नु पर्यो, सकेसम्म टाढै रहने कोसिस गर्नु पर्यो र आधिकारिक स्रोतबाट मात्रै समाचार सुन्नु पर्यो। यो चाहिँ लकडाउनको बेलामा गर्ने कुरा भयो। अब होम आइसोलेसन गर्ने कुरामा चाहिँ अलिकति फरक हुन्छ, किनभने जो आइसोलेट भएर भएको छ उता परिवारकै सम्पर्कमा आउन पाइँदैन होइन, एउटा कोठामा बस्नु पर्यो।
हजुर। एकदमै।
त्यो बेलामा पनि यो कुराहरू अपनाउन सकिन्छ। आफूलाई कसरी व्यस्त राख्ने, आफ्नो साथीभाइहरूसँग कसरी कनेक्ट हुने, फोन सम्पर्कमा हुन्छ या सोसियल मिडियाको सोसियल च्याटबाट हुन्छ होइन, सम्पर्क राख्ने र नयाँ कुराहरू सिक्छु भन्ने। अब यसबाट आफूले सिकेका 10-15 दिन 10 दिन हामी बस्दा त्यसबाट सिक्ने कुराहरू या 10 दिनमा लाई कसरी इफेक्टिभ बनाउने, किताबहरू पढ्ने होला, पहिला पढ्न नपाएका किताबहरू पढ्ने होला, पहिला गर्न नपाएका हबिजहरूलाई कन्टिन्यू गर्ने होला, त्यतातिर बढी व्यस्त राख्न हामीले सक्यौँ।
हजुर।
र यो कोरोना भनेको लाग्यो ठिक भयो भन्नु, अधिकांश ठिक भएरै गएका छन् होइन, हाम्रो मृत्युदर त एकदमै कम छ नि त। त्यसरी हामीले सकारात्मक सोच्यौँ भने चाहिँ मानसिक रूपमा हामी स्वस्थ रहन सक्छौँ। यो छोटकरीमा मैले भन्दाखेरि।
हजुर डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रममा हामीले लकडाउन र कोरोना संक्रमणले निम्ताएको मानसिक स्वास्थ्य समस्याको विषयमा कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्य क्षेत्रका विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञसँगको संवाद लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।